निर्वाचनको मिति नजिकिएसँगै कास्कीमा पनि निर्वाचन गतिविधि बढेको छ। उमेदवारहरु आफ्ना मतदाताहरुसंग भोट माग्न व्यस्त भएका छन् भने निर्वाचन कार्यालयले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
निर्वाचनको मिति नजिकैसँगै कास्कीमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुग्ने र भोट माग्ने कामलाई अझ बढी तीव्र पारेका छन्। आगामी हुने निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारहरू आफ्ना मतदाताहरूसँग भोट माग्न व्यस्त भएका छन् भने मतदाताहरू भने यसपटक आफूले रोजेको र संविधानको मर्म र नागरिकहरूको अपेक्षा बमोजिम काम गर्न सक्ने उम्मेद्वारलाई भोट दिनका लागि पर्खेर बसेको प्रतिक्रिया दिएका छन्। यसअघिका निर्वाचनमा प्रदेशसभा होस् या प्रतिनिधि सभाका उम्मेद्वारलाई विश्वास गरेर मतदान गरेको भए पनि नेतृत्वमा पुगेपछि आफ्नो क्षेत्रमा रहेका किसानहरूको समस्या, जिल्लाको पर्यटन प्रवर्धन तथा विकास, लामो समयदेखि बन्द रहेका देशका उद्योग धन्दा सञ्चालन गर्ने र ठूलो सङ्ख्यामा रहेको युवा जनशक्तिलाई रोजगार दिन नसक्दा विदेशिनु पर्ने बाध्यतातर्फ ध्यान दिन नसक्दा देशको अर्थतन्त्र नै कमजोर भएको गुनासो गर्दै आएका छन्।
भिजन भएको व्यक्ति छ, त्यस्ता व्यक्तिहरूलाई हाम्रोलाई भन्दा राम्रो व्यक्तिहरूलाई भोट दिउँ भन्न चाहन्छु।
यसअघि निर्वाचन जितेर नेतृत्वमा पुगेका र यसपटक पनि उम्मेद्वार रहेकाहरूले भने आफूले नेतृत्वमा पुगे पनि भूकम्प, कोरोना र राजनीतिक अस्थिरताका कारण देखाई काम गर्न नपाएको बताउने गरेका छन् भने यसपटक निर्वाचनमा उम्मेद्वार हुने अवसर पाएकाहरूले भने आफूले निर्वाचनमा जित हासिल गरेमा जनताले चाहे अनुसार काम गरेर देखाउने प्रतिबद्धता जनाउँदै आएका छन्।
कोभिडको कारण, राजनीतिक अरू खालको अस्थिरताको कारण सम्पन्न भएका छैनन्। ती कामहरू पुरा गर्ने जिम्मेवारी फेरि पनि नेकपा एमालेको काँधमा छ।
कृषि र पर्यटनको विकास नेपालको सन्दर्भमा त्यो विकास अत्यन्त महत्त्वपूर्ण भएका कारणले शिक्षामा कृषि र पर्यटनका विषयहरूलाई अत्यन्त व्यवहारिक रूपमा इन्टिग्रेट गरेर अगाडि लान सकियो भने सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा छ।
कास्की जिल्लामा तीनवटै निर्वाचन क्षेत्रमा गरी 1,52,522 जना महिला, 1,39,042 जना पुरुष र अन्य 4 गरी जम्मा 2,91,568 जना मतदाता रहेकोले मतदान सामग्रीको व्यवस्थापन, सबै क्षेत्रमा मतदान केन्द्र, मतदान स्थल, मतदानका लागि खटिने कर्मचारीको व्यवस्थापन लगायत सबै तयारी पूरा भएको प्रदेश निर्वाचन कार्यालय गण्डकीले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।